मधेस प्रदेश सरकारका तत्कालीन सचिव नम्रता सिंह सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पछिल्लो 5 महिनामा सर्पको टोकाइबाट देशका विभिन्न भागमा गरी 70 जनाको मृत्यु। जोखिमयुक्त क्षेत्रमा नजान तथा सतर्कता अपनाउन प्रहरीको आग्रह। अमेरिकामा आएको भीषण हिम आँधीका कारण 6 करोड़ मानिस प्रभावित, विभिन्न राज्यमा आपतकाल घोषणा। र एन्फा महिला लीग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिका र विभागीय टोली एपीएफ बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
मधेस प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव डाक्टर नम्रता सिंह सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। धनुषाका तत्कालीन सचिव सिंह सहित मन्त्रालयका तत्कालीन वरिष्ठ कृषि अर्थविज्ञ तथा कृषि ज्ञान केन्द्र धनुषाका तत्कालीन कार्यालय प्रमुख शङ्कर प्रसाद शाह, कृषि प्रसार अधिकृत अमरचन्द्र मण्डल, सहलेखापाल ब्रजेश कुमार शाह, युवरानी मत्स्य तथा कृषि फार्म प्रालीका सञ्चालक तथा अध्यक्ष लक्ष्मी नारायण यादव विरुद्ध भ्रष्टाचार गरेको आरोपमा अख्तियारले 1 करोड बिगो तथा कैद सजाय हुन माग दावी गरेको छ। त्यस्तै मन्त्रालयका तत्कालीन पशु चिकित्सक रञ्जित कुमार अधिकारी, कृषि प्रसार अधिकृत अविनाश कुमार झा र कृषि विकास निर्देशनालय धनुषाका तत्कालीन कृषि अर्थविज्ञ विकास कुमार शाह विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुन माग दावी गरिएको छ। उनीहरू विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मुद्दा दायर गरेको हो। आर्थिक वर्ष 2079-80 मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेस प्रदेश जनकपुर धामका खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखाका प्रमुख एवं कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख वरिष्ठ कृषि अर्थविज्ञले सहकार्य प्रस्तावमा आधारित कृषि, पशुपन्छी तथा मत्स्य विकास कार्यक्रमको रकममा व्यापक भ्रष्टाचार गरेको, नक्कली बिल भरपाईको आधारमा भुक्तानी दिएको र सामान खरिद नगरेको भन्ने उजुरीका आधारमा अनुसन्धान अगाडि बढाउँदा भ्रष्टाचार भएको पाइएको अख्तियारले दावी गरेको छ।
पछिल्लो 5 महिनाको अवधिमा सर्पको टोकाइबाट देशका विभिन्न भागमा गरी 70 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार सर्पको टोकाइबाट 532 जना घाइते भएका छन् भने 226 जनाको उद्धार गरिएको छ। समग्रमा विभिन्न जनावरको आक्रमणबाट यो अवधिमा 83 जनाको मृत्यु भएको छ। विभिन्न स्थानमा जनावरबाट हुने मानवीय क्षतिका घटनाहरू वृद्धि भएको जनाउँदै प्रहरीले जोखिमयुक्त क्षेत्रमा नजान तथा सतर्कता अपनाउन आग्रह गरेको छ। विश्वमा प्रत्येक वर्ष झण्डै 27 लाख व्यक्तिहरू सर्पको टोकाइबाट प्रभावित हुने गरेका छन् भने वार्षिक रूपमा 1,38,000 जनाले सरदरमा ज्यान गुमाउने गरेका छन्। सन् 2010बाट 2022 सम्मको 12 वर्षको अवधिमा गरिएको अध्ययन अनुसार नेपालमा वार्षिक 1000देखि 3225 जनाले ज्यान गुमाउने गरेको पाइएको छ। नेपालमा विशेष गरी तराई भेगका जिल्लामा सर्पदंशको घटना बढी हुने गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हाल नेपालमा 31 जनामा सर्पदंश उपचार केन्द्र सञ्चालनमा छन्। यस्तै हात्तीको आक्रमणबाट 6 जनाको मृत्यु हुँदा 14 जना घाइते भएका छन् भने 3 जनाको उद्धार गरिएको छ। प्रहरीका अनुसार पछिल्लो 5 महिनाको अवधिमा 4 जनाले गैंडाको आक्रमणमा परी ज्यान गुमाएका छन् भने 14 जना घाइते भएका छन्। यो अवधिमा बाघको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ। अन्य 24 जना घाइते हुँदा 11 जनाको उद्धार गरिएको छ। प्रहरीका अनुसार भालुको आक्रमणबाट 15 जना घाइते भएका छन्।
पछिल्लो समय मधेस केन्द्रित दलहरूबीच सहकार्यको प्रयास चलिरहेका बेला लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टीले कार्यदल गठन गरेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले एकताको पहल गर्न वरिष्ठ उपाध्यक्ष जितेन्द्र प्रसाद सोनारको नेतृत्वमा 5 सदस्यीय कार्यदल बनाएको हो। कार्यदलमा अर्का वरिष्ठ उपाध्यक्ष उमाकान्त झा, उपाध्यक्ष रामप्रकाश चौधरी, महासचिव द्वय सुरेन्द्र कुमार झा र मनिष कुमार मिश्र सदस्य छन्। राजनैतिक मुद्दा र सिद्धान्त मिल्नेसँग कार्यदलले संवाद गर्नुको साथै पार्टी एकताको पहल गर्ने अध्यक्ष ठाकुरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि सिद्धान्त मिल्ने पार्टीसँग संवाद र एकताका लागि 2 सदस्यीय कार्यदल बनाएको छ। पार्टी उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा 2 सदस्यीय कार्यदल बनाएको खानले जानकारी दिनुभयो। कार्यदलमा पार्टी प्रवक्ता डाक्टर शरद सिंह यादव सदस्य छन्। पछिल्लो समय राउत नेतृत्वको जनमत र लाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीबीच सहकार्यको चर्चा चलेको छ। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले मधेस केन्द्रित दललाई एक ठाउँमा ल्याउन पहल सुरु गर्नुभएको थियो। यही पृष्ठभूमिमा लोसपा र जनमत पनि अन्य दलसँग एकताको प्रयासमा जुटेका छन्।
बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको सिटी स्क्यान मेसिन बिग्रिएको लामो समय भइसक्दा पनि मर्मत नहुँदा सेवाग्राही समस्यामा परेका छन्। सिटी स्क्यान मेसिन बिग्रिएको 5 महिना भइसक्दा पनि मर्मत नहुँदा सेवाग्राही महँगो मूल्य तिरेर निजी अस्पताल धाउन बाध्य भएका हुन्। सिटी स्क्यान मेसिनको ट्युब बिग्रिएर 5 महिनादेखि थन्किएको भेरी अस्पतालका डाक्टर राज पाण्डेले बताउनुभयो। उहाँका अनुसार बिरामीले 5 देखि 10 हजार रुपैयाँसम्म तिरेर अस्पताल बाहिर सिटी स्क्यान गराउँदै आएका छन्। अस्पतालमा सिटी स्क्यान नहुँदा सस्तो र सहुलियतमा उपचार गराउन अस्पतालमा पुग्ने गरिब, विपन्न र आर्थिक अवस्था कमजोर भएका बिरामी बढी समस्यामा परेका छन्। अस्पतालका डाक्टर पाण्डेका अनुसार सिटी स्क्यानका लागि दैनिक 10 जना भन्दा बढी बिरामी आउने गरेका छन्। बजेट अभावका कारण मेसिनको मर्मत वा नयाँ मेसिन खरिदको प्रक्रिया दुवै अझै सुरु हुन नसकेको उहाँले बताउनुभयो। सिटी स्क्यान मेसिनको समस्याबारे सरकारवाला निकायलाई जानकारी गराए पनि सुनवाई नभएको अस्पतालले जनाएको छ।
वैदेशिक रोजगारमा विभिन्न देशमा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा उनीहरूलाई काठमाडौँ र ललितपुरका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सर्लाहीका 28 वर्षीय राकेश कुमार रावत, काभ्रे पलाञ्चोकका 33 वर्षीय दुधराज थिङ र दाङ तुलसीपुरकी 34 वर्षीय प्रभा श्रेष्ठ छन्। पक्राउ परेका मध्ये राकेशले मौरिसस पठाइदिन्छु भन्दै एकजनाबाट 6,45,000 रुपैयाँ, दुधराजले क्यानाडा पठाइदिन्छु भन्दै एकजनाबाट 7,50,000 रुपैयाँ र प्रभाले सिङ्गापुर पठाइदिन्छु भन्दै एकजनाबाट 7,08,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरी परेको थियो। पक्राउ परेका उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मकवानपुर र काठमाडौँ जोड्ने चखेल मातातीर्थ सड़क स्तरोन्नतिका लागि 2 साता बन्द गरिने भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 स्थित महालक्ष्मी खोला नजिकै भिर कटानका लागि आजदेखि 15 दिन सो सड़क बन्द गरिने भएको हो। बागमती प्रदेशको पूर्वाधार विकास कार्यालयबाट मकवानपुरतर्फको सड़क खण्डमा स्तरोन्नतिका क्रममा सड़क बन्द गरिएको इन्द्र सरोवर गाउँपालिका 5 का वडाध्यक्ष दूतराज तितुङले बताउनुभयो। उहाँका अनुसार महालक्ष्मी खोलादेखि चखेल देउराली हुँदै जाने सड़क आगामी माघ 7 गतेसम्म बन्द हुनेछ।
नेकपा एमाले राष्ट्रिय शक्ति निर्माण गर्ने संकल्प सहितको राजनैतिक प्रतिवेदनलाई अनुमोदन गर्ने तयारी गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा हिजोदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा पेश भएको राजनैतिक एवं सांगठनिक प्रतिवेदनमा सदस्यहरूले आज छलफल गरी आफ्नो धारणा राखेपछि अनुमोदन गर्ने एमाले जनाएको छ। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको थियो। अध्यक्ष र महासचिवको प्रस्तावमाथि छलफल भइरहेको एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। अध्यक्ष ओलीको प्रतिवेदनमा काङ्ग्रेससँगको सत्ता समीकरणको समीक्षा, राष्ट्रिय राजनीतिमा माओवादी केन्द्रको भूमिका लगायत विषय समेटिएको छ। एमालेको लोकप्रियता घटाउन र एमालेलाई बदनाम गर्न विरोधीहरू सक्रिय भएकाले पार्टीको सही नीतिका आधारमा एकताबद्ध भएर अघि बढ्नुपर्ने ओलीको भनाइ छ। पछिल्लो पटक नेता भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिम्सिनामाथि गरिएको अनुशासनको कारवाहीको निर्णय केन्द्रीय कमिटी बैठकबाट अनुमोदन गरिएको छ। पार्टीलाई 2084 को निर्वाचनमा पहिलो र बलियो शक्ति बनाउने भन्दै राष्ट्रिय शक्ति निर्माणका लागि बनाइएको वार्षिक कार्ययोजना समेत छलफल हुँदैछ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पेश भएको राजनीतिक प्रतिवेदनमाथि आज सदस्यले आफ्नो धारणा राख्दैछन्। देशव्यापी रूपमा राजनीतिक अभियान चलाउने निर्णयसहित प्रस्ताव गरिएको पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि केन्द्रीय सदस्यले आज आफ्नो धारणा राख्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। राजनीतिक अभियान, पार्टीको अवस्था एवं संगठन सुदृढीकरण सम्बन्धी प्रस्ताव बैठकमा पेश भएको छ। पार्टीभित्रको अन्तर्संघर्ष तत्काललाई थाती राखेर माओवादीले जनतामा जाने गरी अभियान चलाउने निर्णय गरेको हो। अभियान मार्फत पार्टी सरकारमा छँदा भएका राम्रा कामलाई जनता माझ पुर्याउन सहज हुने तथा पार्टी एकजुटको सन्देश जाने बुझाइ माओवादीको छ। यस्तै आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने बताउँदै आएको माओवादीले एकीकृत समाजवादी, नेकपा बहुमत, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, नेपाल समाजवादी पार्टी, मोहन वैद्य लगायतसँग एकताको पहल गर्ने विषयमा समेत छलफल हुने सो पार्टीले जनाएको छ। अध्यक्ष दाहालले वर्तमान राजनीतिक विषयमा ब्रिफिङ गरेपछि हिजो प्रदेश अन्तर्राष्ट्रिय समितिका अध्यक्ष लगायतले धारणा राखेका थिए। बैठक धुम्बाराही स्थित एक पार्टी प्यालेसमा जारी छ।
न्यायालयमा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता अन्त्यको पहलमा पर्सा जिल्ला अदालतमा समिति गठन गरिएको छ। वरिष्ठ अधिवक्ता दीपक राज भण्डारीको संयोजकत्वमा गठित समितिमा 5 सदस्य छन्। बार एसोसिएसन पर्साका अध्यक्ष कमलमोहन पोखरेलको तत्कालीन समयमा बार एसोसिएसन पर्साका अध्यक्ष कमलमोहन पोखरेलले तत्कालीन समयमा न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सम्बन्धमा मोफसलबाट पहिलो पटक कदम चालिएको बताउनुभयो। सो समितिले पहिचान गरेका विषय र क्षेत्रहरूलाई कार्यान्वयन गर्न जिल्ला न्यायाधीश दीपक खनालको संयोजकत्वमा कार्यान्वयन समिति बनाइएको छ।
स्टार्टअप उद्यम कर्जाका लागि आवेदन परेका मध्ये पहिलो चरणमा 1314 जना परियोजना छनौट भएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका अनुसार छानिएका परियोजनाले यही पौष 28 देखि आगामी चैत 11 सम्म व्यावसायिक प्रस्तावको प्रस्तुतिकरण गर्नेछन्। प्रस्तुतिकरणपछि मात्रै स्टार्टअप उद्यम कर्जाका लागि छानिएका उद्यमीको अन्तिम सूची प्रकाशन गरिने प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ताले बताउनुभयो। प्रतिष्ठानले गत भदौ 11मा सूचना सार्वजनिक गर्दै 21 दिनभित्र परियोजना प्रस्ताव पेश गर्न आह्वान गरेको थियो। त्यसबेला स्टार्टअप उद्यम कर्जाका लागि भौतिक र अनलाइन मार्फत गरी 5250 उद्यमीले परियोजना प्रस्ताव पेश गरेका थिए। स्टार्टअप कर्जाका लागि उद्योग व्यवसाय दर्ता भई 10 वर्ष ननागेको, वार्षिक कारोबार 15 करोड़ भन्दा बढी ननागेको र सञ्चालित उद्यम व्यवसाय नगाभी वा नटुक्र्याई नयाँ उद्यम व्यवसाय गरेका मात्रै योग्य हुने कार्यविधिमा उल्लेख छ। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्थाका उद्यमले मात्र यो कर्जा पाउनेछन्। छानिएका स्टार्टअपले 3% ब्याज दरमा न्यूनतम 5 लाख रुपैयाँदेखि अधिकतम 25 लाख रुपैयाँसम्म कर्जा पाउनेछन्। यो कर्जाको अवधि अधिकतम 5 वर्षको हुने छ भने पहिलो किस्ता लिएको 1 वर्षपछि सावा वा ब्याज बापतको रकम फिर्ता गर्न सुरु गर्नुपर्ने कार्यविधिमा छ।
चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत नवलपरासी क्षेत्रमा भाले गैडा मृत अवस्थामा फेला परेको छ। निकुञ्जका अनुसार पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा रहेको सिसवार मध्यवर्ती क्षेत्रको प्रिपहर घाटमा करिब 23 वर्षको गैंडा मृत भेटिएको हो। निकुञ्जका सूचना अधिकारी अविनाश थापाका अनुसार गैंडा जुधेका कारण मरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। एक वर्षको अवधिमा चितवन निकुञ्ज र आसपासका क्षेत्रमा 13वटा गैंडा मरेको निकुञ्जले जनाएको छ।
सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकामा कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ। किसानको घरबारीसम्म पुगेर नगदमै कृषिजन्य उत्पादन खरिद गरी बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको त्रिपुरा सुन्दरी कृषक समूह संघले जनाएको छ। बलेफी गाउँपालिका 7 खाडीचौर बजारमा कृषि उपज बिक्री कक्ष चलाइरहेको त्रिपुरा सुन्दरी कृषक समूहले किसानको उत्पादन खेर जान नदिन र सहज रूपमा बजारसम्म पुर्याउन एम्बुलेन्स सेवा सुरु गरेको हो।
पालिकाभरबाट उत्पादित तरकारी, माछा मासु, दही, छुर्पी लगायत उत्पादन एम्बुलेन्सबाट संकलन गरी विभिन्न कक्षसम्म पुर्याउने गरिएको समूहका अध्यक्ष सम्राट जंग बोहराले बताउनुभयो। दोलखा, रामेछाप र बाह्रविसे लामोसाङ्गु बजारमा रहेको बिक्री कक्षबाट अन्य स्थानीय तहका किसान पनि लाभान्वित भएका छन्। गाउँपालिकाले उपलब्ध गराएको 5 लाख रूपैयाँ अनुदानबाट बिक्री कक्ष सञ्चालनमा ल्याइएको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकामा आएको भीषण हिम आँधीका कारण करिब 6 करोड मानिस प्रभावित भएका छन्। भीषण हिम आँधीका कारण धेरै राज्यमा आपतकाल घोषणा गरिएको छ। Kentucky, Virginia, West Virginia, Kansas, New Jersey र मिजौरी लगायत राज्यले आपतकाल घोषणा गरेको बीबीसीले जनाएको छ। अत्याधिक हिमपातका कारण ती राज्यका प्राय सबै राजमार्ग बन्द भएका छन्। त्यहाँको स्थानीय प्रशासनले नागरिकहरूलाई यात्रा नगर्न समेत आग्रह गरेको छ। भीषण हिमादीका कारण हजारौं हवाई उडानहरू रद्द गरिएको छ भने विद्यालय बन्द गरिएका छन्। भारी हिमपात र न्यूनतम तापक्रमले पछिल्लो दशकको रेकर्ड तोडेको छ। हिम आँधीका कारण कान्सस र मिसौरी अहिले सबैभन्दा बढी प्रभावित छन्। आइतबार दिउँसोदेखि केही क्षेत्रमा 10 इन्चसम्म हिमपात भएको छ। त्यहाँको मौसम विभागका अनुसार मध्यदेखि पूर्वी तटसम्म करिब 30 राज्यमा अवस्था गम्भीर हुने अनुमान गरिएको छ। वासिङटन डिसी र फिलाडेल्फिया लगायत ठूला सहरमा भारी हिमपात हुने सम्भावना रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। एन्फा महिला लीग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाले विभागीय टोली नेपाल एपीएफ क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी छ। अन्तिम चरणको लीगको आफ्नो पहिलो खेलमा जित हात पारेको एपीएफ जितको लयलाई निरन्तरता दिन चाहन्छ। अघिल्लो खेलमा एपीएफले बागमती युथ क्लबलाई पराजित गरेको थियो। यता आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबसँग पराजित वालिङ पहिलो जितको खोजीमा रहेको छ। पहिलो चरणको लीगमा एपीएफले वालिङलाई 2-1 गोलले पराजित गरेको थियो। अखिल नेपाल फुटबल संघको आयोजनामा जारी लीगको अन्तिम चरणको लीगमा 5 टोलीले प्रतिस्पर्धा गर्दैछन्। माघ 16 गतेसम्म चल्ने अन्तिम चरणको लीगमा विभागीय टोलीहरू Nepal police club, APF, army, Waling नगरपालिका र बागमती युथ क्लब सहभागी छन्।
र म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुललाई बराबरीमा रोकेको छ। एनफिल्ड स्टेडियममा भएको पछिल्लो खेलमा म्यान युनाइटेडले घरेलु टोली लिभरपुलसँग 2-2 गोलको बराबरी खेलेको हो। यो नतिजाले लिभरपुलको उपाधितर्फ उन्मुख यात्रामा धक्का पुगेको छ। लिगमा लगातार चारवटा हारबाट बच्न सङ्घर्षरत म्यान युनाइटेडले खेलको 52औं मिनेटमा लिसान्ड्रो मार्टिनेजको गोलबाट अग्रता लिएको थियो। खेलको 59औं मिनेटमा कोडी गाक्पोले लिभरपुलका लागि बराबरी गोल फर्काए। मोहम्मद सलाहले 70औं मिनेटमा पेनाल्टीमा गोल गर्दै घरेलु टोलीलाई 2-1 को अग्रता दिलाए। एक गोलले पछि परेको म्यान युनाइटेडले उत्कृष्ट पुनरागमन गर्दै खेल बराबरीमा ल्याए। उसका लागि खेलको 80औं मिनेटमा एमाद डियालोले बराबरी गोल फर्काएका थिए। यो बराबरीसँगै शीर्ष स्थानको लिभरपुलको 19 खेलबाट 46 अङ्क भएको छ। म्यान युनाइटेड भने 20 खेलबाट 23 अङ्कसहित तालिकाको 13औं स्थानमा उक्लिएको छ। यस्तै लिगको अर्को खेलमा फुलम र इप्सविच टाउनले 2-2 गोलकै बराबरी खेलेका थिए।
अवस्थै नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।